हेलो गाइज, हेलो हेलो, नयाँ भ्लगमा फेरि पनि स्वागत छ हाम्रो। एक्कासी भ्लग सुरु गरियो। ल गाइज, यहाँ हाम्रो अहिलेको नयाँ भ्लगर नि छ यहाँ।
सर
यहाँ नयाँ भ्लगर यहाँ लिएन, यहाँ यस्तो लिएन।
अनि
तेरो खोइ, तेरो भ्लग?
मोबाइल दिए, तिनवटा भिडियो बनाएको, मोबाइल सुत्यो त्यहीँ।
ए भ्लगरले यहाँ राखेर रहेछ। भ्लगर यस्तो गर्दै हिँड्छ के अरे?
10-12 मिनटमा सकियो एउटा त।
के हो केटा, यो केटा यो टेस्ट हान्न आएको होइन?
यसले अहिले खान्छ। बन्नु त नि।
यही टेस्ट हान्न आएको म आज। के हो केटा यो भन्दा त?
छोइला।
के को?
भैँसीको।
भैँसीको त होइन।
डग हो क्या, डग।
यस्तो यो चिकनकै पिस छ, भैँसीको कसरी हुन्छ?
यसलाई ब्यागको छोरबाट पनि छोडेर आइयो त।
भए पनि।
यस्तो हो क्या यो।
Let me के भन्छ?
गणे अहिले जानिएन क्या।
यो खान यस्तो हो। चाम्रो रहेछ यार, चुइगम खा चबाइराख्नु पर्ने।
गर्नु थिएन।
भिडियो बनाएको।
गनेको कति पिस छ अरे? 12। कति 16 पिस? 12।
अब आएर।
4 त्यहाँ 12, 3 3 पिस।
ओहो।
हाम्रो चाहिँ बफ चिकन चाहिँ बोनलेस नै हुन्छ भाइ, चिकन पनि।
डग चाहिँ?
डग त हामीले अब अप्सनै हुन्न, उस गर्नु थाल्यो भने त फेरि प्लेटको 1000 रुपियाँ लिनुपर्छ है। डग र मटनमा नि लगभग बोनलेस जस्तै हुन्छ मटनमा नि।
गाईको पसल हो।
अब कसले कसरी सुहाउने भन्ने कुरा हो कि भाइ। यस्तोमा अब मैले रौसी खाएर लाउँदै लाउन्न भन्नु पनि म बेगु, रौसी खाएर नलागी खाएर लाउँछ त नि।
नेवारी त नेवारी
तर कति लाउँछ, कस्तोलाई कसरी लाउँछ भन्ने चिज व्यक्तिसँग भर पर्ने चिज हो।
भाङ खाएर।
अब कोहीले खाना जान्दैन भाइ, स्वाइँ स्वाइँ खान्छ, जुरुक्क उठ्दा भन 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 हो।
खाएको हुँदैन।
कस्तो लाग्यो त नि भाइ यो हाँसको?
हाँसको चाहिँ फर्स्ट टाइम खाएको दाइ। स्वाद चाहिँ हल्का तितो टाइपको हुँदो रहेछ क्या हाँसको मासु हो।
यसलाई हामीले हल्का पोल्छौँ नि, पोलेको भएर अलिक स्मोकी फ्लेभरले नि हो।
स्वाद चाहिँ फ्लेभर चाहिँ ठिक छ, ओभरअलमा ठिकै हो। यो यहाँ भनेको यो हामीलाई चटपटा नै बनाइदिनु भएको।
टक्क भनेर टक्कै हो।
टक्कै
यो हामीले सोध्छौँ, कसैलाई मन पर्दैन ठिक्कको दिनु भन्छ। यो त हाँसको खानेले हाँसै खोज्दो रहेछ भाइ। मैले यहाँ कति आएँ सिधै यो तपाईँहरू जस्तो हाँस भन्दै आउँछ, नत्र मान्छेले यसो छोइला भनेर बफको खोज्छ, किन भन्दाखेरि बोनलेस नै हुने र प्रायः बफकै भने छोइला नेवारीहरूले त। अनि अब हाँसको भन्दा बफकै बेसी उनीहरूको हरेक कल्चरमा त बफै युज गर्छ नि, कुखुरा नि युज गर्दैन कि हाँस पनि युज गर्दैन। मैले हरेक प्रायः नेवारीहरूको खानामा चाहिँ हाँसै के अरे बफै देखिरहेको छु।
यसले खान्छ क्या, हामी त खाएर डर पऱ्यो।
हो र।
हामी अगाएर अनि एउटा छोइला नभेटेर उहाँ हाँसको अनि आएको।
यति जति चबाउँदा पनि सकिन्न त।
खायो।
होइन, अहिले त्यो चिरा आउँछ नि।
यहाँ छ त्यही यो चबाइयो भने बेलुका हुन्छ कि यस्तो धेरै बेर चबाउनु।
बेलुका लिएर जा।
यो
प्लास्टिक।
यसले त भैँसीको खुट्टा चलाउँछ के साह्रो चपाएको। कुकुरसँग
ल हड्डी टोकेको पनि खिचेछौ क्या भाइ? यहीँ हालिदिउँ यसरी।
हालिदिनु, हालिदिनु। अनि एउटा चम्चा ल्याइदिनु।
बस।
हड्डी के छ चबाएर अन्तिम अन्तिम स्टेजमा हो।
हँ?
हड्डीको अन्तिम स्टेजै हो।
अर्कै बनाएको त।
तर यो मैले भने नि, यसले भैँसीको हड्डी चबाउँछ यार।
भाइ भन्छ खाएन भन्छ यार।
खान्छस् त अब?
खाने।
यसले 3 मिनट अहिलेसम्म लगभग मैले घडी हेरेको 14 मिनट भयो, एउटा तान्द्रो अझ रह कि यसको। उसले फेरि हड्डी आँटिसक्यो।
यो चबाउँदा चबाउँदा आधा आधी निलेर यहाँ पुग्यो, त्यसको अझ टुक्री होइन।
यता यसो त मोबाइल यसो एउटा काम छ कि ल, ठुल्ठुला पिस बनाएर रोस्ट।
अँ।
अनि अब हाम्रो भेजिनमा हामी लिन्छौँ मागेर के के आइटमहरू यस्ता ससेज ससेज यताउता।
अब ए अनि त्यो ससेज चिउरा भन।
होइन होइन कि यो र म त ठुल्ठुलो गएर हाँसै लिएर आउने भने हौ।
ए हाँस मिठो भयो।
होइन, हाम्रो सुकुटी लगाएर सुटी लगाएर।
यसलाई सुटी पनि 3 दिन लानुपर्छ।
त्यसो पनि पर्छ।
यसले दाँत तिखारेर आएको छ क्या।
त्यसो भए यस्तो पर्सि जाने हो, बेलुकादेखि सिटु सिटु गर्छु म।
अनि के? यसले दाँत तिखारेर आएको छ क्या।
दाँत खाइयो कि यहाँ हाँसी।
भाइलाई त हाम्रो बुवाको परम त्यति खाने चाहिँ घोट्दै त भाइ भने जस्तो
प्रिय विष्णु,
साह्रै नै भयो त्यस्तो खानु मन लाग्यो।
यस्तो खानु चाहिँ काटेर आधा कसैको कसैको म त्यो दसैँ घर बनाएर चाहिँ कलेज जाउँछको मसाज सोसाहरू बनाइदिँदैन। आधा राखेर ल्यात्त बोनले सेखेले जाउँछ।
अँ।
हड्डी हड्डी हामीले 3 दिन सोठी लगाएर झोल खाने हो। ल आफै भन्न।
मैले सोचेको, मैले अस्ति फेरि के सोचेको भन्दा यसलाई यी कलेजकाहरूलाई यो उहाँ जाँदा के बाख्रा देखेँ कि बोका देखेँ, यो काटेर सबलाई बाँडिदिने भएको थियो कि
बोका देखिन यसले बोका यहाँ पनि
उसमा उस
मिली खाने त्यहाँबाट।
यहीँ पनि त खाने।
ओइ कहीँ मलाई एउटा फोन गरेर मलाई
त्यो रिसोर्टमा त्यहाँ बाख्रा चराउनु ल्याएको तलपट्टि रिसोर्टमा त होइन,
इन्ट्रोड्युस yourself please रे।
म कसैलाई
इन्ट्रोड्युस
बोका अनि यो बोका काटेर सबलाई बाँडिदिनु मन लाग्थ्यो कि मलाई।
फोन गर्छु ल्याएर
दिने कसरी हो?
किन म फोन गर्छु एकजनालाई।
कसको गुगलमा हान्ने नि त्यो गुगलको
मेरो यहाँ इन्ट्रो दिनु
एडभाइस नि
पब्लिकमा हान्ने।
यहाँ त यसो बोल।
के भन्छ के अरे विकल रेग्मी
ल ल my name इजमा त 20 फेरि अड्केपछि त्योभन्दा पछि यहाँ 18 फेरि अड्किन्छ थाहा मलाई।
होइन, लाइक तेरो नामै झुक्कियो कि म बिर्सेँ त्यही भएर।
अनि भन
पलाएर फुनाउने बेला कोही बेला।
It's Bikal Regmi from Aadikhola 3 Syangja, place address नि त्यहीँ गयो।
ए मम्मीले चिया पकाउनु भनेको? ल ल चिया पकाइदिनु त्यसो भए।
तिन
I have been study the कुन कोर्स पढ्छस् for the last 3 years
ओहो यो इङ्ग्लिसमा त मैले त यो गाममा मैले पिपल लान किन पऱ्यो भन्दा मलाई
माइक राम्रो मिलेन तेरो बिच।
होइन?
पछि त भयो अहिले।
अनि कहाँ काम गर्छस् अब मामाको पसलमा भन् नत्र
I have complete my task.
नत्र यहाँको नाम के हो?
मामाको पसल हो क्या।
यहाँको ठाउँ, यो ठाउँको नाम के हो?
Haku restaurant.
Haku restaurant.
दाइ कहाँ पऱ्यो Pokhara first time हो क्या?
I have been working for the past 3 years for this Haku restaurant and I am making the different type of के भन्छ आइटमहरूलाई cuisines. I made lots of cuisines that are very special for the Haku restaurant and that are very viral in this place.
And the hot is the so chamro.
And the hottie and the dog bone is very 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 difficult to crack from your teeth. So I have the best cooking skill that
But I am a cooker, so I crack this hottie.
I'm broken this.
I am the cooker, so
I make the bone very mulayam. Like we can say mulayam that your teeth easily can break down.
तर यो पनि एउटा memory हो कि होइन?
So
memory त हो नि। अनि अरू
केटा यहाँ त
you found
मेरो 5 किलो भन्नु भइरहेको।
पाइस
यो
मसित केटा नाच्यो मसित अस्ति किनेका सुन न जति खाने खा न अस्ति
You not going Thailand?
तर खाने पैसा आफैतिर, तर म त अस्ति खाएका सिन्का खाना रे।
सुन पैसा नि आफैतिर सुन न सुन पैसा नि आफैतिर खाने खा तर ग्यास्ट्रिक औषधि मेरो रुममा आयो कि ग्यास्ट्रिक औषधि 9वटा ट्याब्लेट छन्।
यसले के भनेको? म त पैसा तिर्छ के भनेको, जति खाने खा पैसा आफैतिर गिफ्ट गर्छु म अरे।
ग्यास्ट्रिक औषधि मै छ केटा। म अस्ति 2 दिन पेट लाएर गएको।
अमिर भाइको कमी भयो अब।
मलाई यो बनाइ त
मरन आएको छु मरन।
मटन आइसकेको छ।
ल बसायो
आहा, बसायो है, बसाइसक्यो मटन।
लगाइ है हामी चाहिँ मटन
केटा। तर यो मासल मटन त हो नि।
टेस्ट हान त, टेस्ट हान त।
I need to be test.
यता छ नि गणेशले यो त मिल्दैन र यो चबाएर हेर त फालिदियो, यसले फालिदिइसक्यो यार, यो धन्न चबाएर सक्यो।
ल केटा तिमीहरू टेस्ट अन्त गडे कस्तो भयो? गडे बाबु they नि त रिभ्यू they नि त,
स्पेसल
खाइसकेपछि हो कि त्यो नि।
ल्याउनु त एउटा
ल
यहाँ छ क्या। So let me test.
के अरे अमिर भाइ आउला फेरि।
यो भ्याउन त देखा। मासल यो पनि चाम्रो छ क्या।
मुला खाएको छोइला हो, राम्रो हुन्न।
तर मान्छे के भन्छ अरे त्यो हड्डी चलाएको देखेपछि मैले तेरो दाँतलाई माने भाइ। तैँले अस्ति त पार्टी प्यालेसमा
ए यो त हुन आउने यार।
हो, चम्चाले खा।
सुन्नुहोस्, तैँले अस्ति त पार्टी प्यालेसमा मैले तिनीहरूलाई हैरान पारेँ जस्तो लाग्छ भाइ।
पाएन दाइ
पारिस रियर पारिस त
यति लिएर बस्यो यति
स्वाद
त्यसलाई पिउनु लाग्छ अरे यार, त्यो केटी बच्चा होला अस्ति तैँले खाइदिनाले मलाई बेलुका भनेको।
रोस्ट कम थियो है त दिन।
ए होटलैभरि कसलाई रोस्ट कम थियो, तैँले खाइदिएर होला
कस्तो भयो, कस्तो भयो
हामी कस्तो होटल ए
यो? के
त्यो।
यो
त्यसमा त अर्को मेरो साथी नै गएर त त्यो दिन।
गयो होला नि।
ओ यहाँ यसो थुत्नु त के के त्यहाँ हेर त।
This
देखिन्छ अलि देखिएन
यो के हो, यो के हो कि म त
ए पखाला गर्दैन, कति नजिकबाट गर्नु।
यहाँ आँखै लड्छ तर त।
guys, this is a mutton from the Ghandruk village.
Like the goat is totally imported from the Ghandruk.
ल मैले के मेसो पाएँ भने रक्सी नखाइ तेरो इङ्ग्लिस हान्दो रहन्छ, एक गिलास खायो भने फर्र बोल।
मैले रक्सी खाएन नि त, फेरि बोलेको छैन नि त, खाएकै छैन नि त।
लुराको घरबाट ल्याएको मटन। ओए ओए, लुराको घरबाट ल्याएको मटन
लुरा घर ल्याएर गोरु काट्ने मात्र।
त्यो पनि मासु होला त्यो गऱ्यो।
मासु होला तिम्रो मासु दिएर सब साला हो यो।
छोड्दैन, त्यसलाई हो क्या यो चाहिँ स्पेसली।
म त मेरो त पेट भरिछ।
हामीले त खाइयो
त्यसलाई भन्नु म यो पनि खानुपर्छ यार।
यता हेर न,
भाँडा मान्नु त अनि
हुन्छ
भयो अरे यसो हेरेको त 7वटा पिस त मुखमा हालेको रहेछ।
अँ के साले। ल गाइज यो खाइन्छ अनि गफ चलिरहेको हाम्रो।
सुन
पहिलासम्म बफ खाएको छैन,
खाइने नि कहिले नि।
खान्न मैले
खाने होइन कहिले नि।
अहिले थाहा भयो खाइसक्यो अब।
यो त हुँदै होइन थाहा। कसम यो बफ हो भने त होइन, बफ हो दाइ, बफ हो यो, भन्नु न भन्नु।
दाइ हाँसेको थिएन।
भिडियो
कस्तो रहेछ न्यारी नरी यार, छ्या।
दाइले सुन्नु गरेको भिडियो ल दाइ बफ पकाउनु गर भन्नु।
बफ हो त साँच्चै हो।
किन झुट बोल्ने र अनि?
मासु अनि यस्तो रातो बनाउने कसम।
मलाई मटनको भन्दा अघि हाँसिरहनु भएको थियो।
इपिक रियाक्सन हो क्या यो त।
उयो त्यही भएर भए पुम्दीको नमस्ते।
ए यसको त राज्य जाउन आयो कसम, रातो रातो उठ्यो यहाँ।
के
जुजु दाउ नि खाने हो
एलर्जी भयो कि
एलर्जी सेलर्जी केही नै हुन्न
राज्य आयो साँच्ची हो।
भन्नु न तेरो स्पेसल जुजु दाउ। दाइ जुजु दाउ छ 4वटा ल्याइदिउँ न।
छ्याकेटा यार।
स्पेसल फ्रम
भयो कि मलाई मटन हो।
यो ख्याँदा कुद्रो हगेर खानुपर्छ।
यहाँ
के त देखाइदियो
बिल
बिल
विनोदले बफ खाइन्छ भने खा छैन भने चाहिँ आज मटन भन्नु झुकाएर भुटो खाइदियो।
हुन्छ घुसुक्क भन न त, जाऊ भने बफ छोइल।
त्यही भएर त यता नम्बर लाइन त्यही गरेर भनेको हो हामीले।
ए अब तिमीले मुख मिठो गर्नलाई यो बनाएको यो टेस्ट हान्नु पऱ्यो कस्तो छ है त।
के अरे टेस्ट कस्तो छ बेटा? फर्स्ट टाइम यार जुजु दाउमा नाम सुने
जुजु हो रे यसको नाम। आइसक्रिम होइन यो।
रोक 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 न न।
दहीको आइटम भयो
ओइ के हो यो? दही नै हो हल्का।
यस्तो दही कहाँ खाइन्छ र बाहिर? यसमा चाहिँ स्पेसल हुन्छ क्या यो जमाउनु तरिका।
This is from the yak.
बाँकी त्यही दियो कि अब उधार देऊ
मैले त खाएँ
याकको दुध कुहाएर
के तिमीले त सबै खाऊ क्या अब।
दही बनाएर यो ल्याएको केटा हो।
माथितिर पाइने त्यही हो, त्यहाँभन्दा यसो पनि फेरि पाइन्न हुन्छ केटाहरूले।
यो खाइन्छ अनि फेरि भेटिन्छ है त हामी।
केटाहरूले त मलाई बस बेस्ट लाग्यो यो
ओए ओ केटा यो दुध त खाइयो है। मासु यो कोता त माटो। मैले सोचेँ कि यसमा पानी हालौँ भनेको,
घोलेर खान्छ।
यसमा पानी हाल्ने माटै हाल्यो।
यता पानी हाल्ने भन, उसले मेरो चाटीचुटी सबै सक्यो।
उए यो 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 चाहिँ यो ओए यो कोतर्ने भने दामी आउँदो रहेछ यार, साह्रै मिठो गाइस।
मलाई बेस्ट लाग्यो है। मेरो अब मेरो फेभरेट भनेको चिया भयो। मैले कफी त्यो हँसुवाको कफी क्या त्यो पहिला हाम्रो बिल माग नि त कति भयो अनि
एउटा एक्स्ट्रामा भयो।
कसलाई देखाऊँ यार।
घर लगिदिने हो,
ए गाइस, ए गाइस, म चाहिँ यस्तो पारेँ, साह्रै मिठो हुन्छ यो कोतरेको।
लाने त घर भनेर हो, खाने त बाटै यसले खाला जस्तो लाग्छ मलाई। अब
लिएर माछा तरकारी
यसलाई म ठ्याक्क पर
के
मलाई नि हाल्नु उसो ट्याग गरेँ।
यो छोड्ने हो कि लाने हो खै?
जुजु दाउ स्पेसल चारजना छौँ, तिनवटा भन्दा खिचिएन क्या, कसलाई ट्याग गर्ने थियो।
केलाई ट्याग राखेर ए बस खानालाई
मेरै खिचेको त साले।
मैले खाएँ पहिले।
म अब यहाँ पानी हाल्छु कि म
यसले
केमा पानी हाल्छ देखेकै छैन।
ल ल पी पी त्यो पी त पी सुर्प है सुर्प ल पैसा असुल।
खाना जाने आयो गइगई रोटी पाट हुन्थ्यो।
मटन है गाइस, तर
अब
पोको कहाँ पनि
यो पोको अब यहाँ जुजु धौ बेलुका भात खाली चाहिएन मलाई।
बुझिस्, पर्सिको कुरो त्यही हो नि।
पर्सिको कुरो त्यही हो। मलाई रिमाइन्डर हान्नुपर्छ। हामी चाहिँ होटल भनेको छु, कहाँ हो यार? हाकु रेस्टुरेन्टबाट निक्लिँदै। के हो बाबु?
बाटो बिचर्न लाखा नि।
हँ?
बाटो बिचर्न लाखा।
हो र? खैर केही छैन, हामी चाहिँ यहाँबाट निस्किँदै अब यो चाहिँ गणेशले कसलाई लैदिने हो। आजको भ्लग चाहिँ यो चाहिँ हल्का फुड हन्टिङ जस्तो भ्लग थियो। So never mind. नचाहेको होइन